साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ। फेरि धेरै दिनपछि भिडियो आयो साथीहरू। आज चाहिँ हामी तिनवटा दिदीबहिनी चाहिँ नुडल्स च्यालेन्ज गर्न आँटेको साथीहरू। अनि हामीले चाहिँ जसले छिटो खान्छ त्यसलाई चाहिँ के गर्नु परेन, अब जसले ढिलो खायो त्यसलाई चाहिँ पनिसमेन्ट चाहिँ एउटा टमाटर अनि त्यहाँबाट एउटा के अरे करेला, यो चाहिँ हाम्रो पनिसमेन्ट छ साथीहरू।
यो अकबारी पनि हो साथीहरू।
अनि साथीहरू अनि हामी तिनवटा चाहिँ सरी ल, अनि यो हामी तिन चाहिँ यो अकबरे पनि खानुपर्छ सँगसँगै, अनि यो ओनियन पनि खानुपर्छ यो।
अब सुरु गर्ने, कसले छिटो खाने अनि कसले ढिलो खाने।
अब हामी सुरु गर्नु, अनि लास्टमा जसलाई चाहिँ त्यसले पनिसमेन्ट ल।
विनर त मै हो गाइज।
ल 1 2 3 1 2 3 गो।
अब सुरु गर्ने, सुरु गर्ने।
ल फर्स्ट ब्राइट ल खाएर साथीहरू।
ल रोक न रोक। Ready 1 2 3 go.
1 2
ल अकबारी खाने।
लास्ट स्पाइसी छ है।
लास्ट। बोल्दै खाऊ न। पसिना कस्तो आएन।
स्प्राइट खान पाएँ है।
पाइन्छ त्यस्तो खान, म खान्छु नि त्यसमा।
लास्ट स्पाइसी छ साथीहरू। अझ यसो हामी धेरै पछि खाएको है,
मैले त लङ टाइम वान मन्थ पछि आएको गाइज।
1 मन्थ कम्प्लिट भएपछि खाएको। लास्ट स्पाइसी साथीहरू। खानु दिदी, के को भएको लिन पाइन्छ मजाले।
अँ त्यो फर्स्ट गाइज। नबोली नबोली बेस्ट हुन लाग्ने फर्स्ट त गाइज। सर्ट भिडियो हुन्छ क्या अहिले।
सबै किन खुर्सानी छ
रुल्स चाहिँ यस्तो है गाइज, जुन फर्स्ट खान्छ नि त्यो विनरै भयो। सेकेन्ड र थर्डले चाहिँ यो उस गर्नुपर्छ, च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ।
सबै
एउटा पनि राख्नु भएन।
कम्प्लिट सबै हो।
एउटा राख्नु भएन।
त्यस्तो त
छ त्यहाँ छ। फर्स्ट चाहिँ म भएँ गाइज, हेर हेर्नु बेस्ट हेर्नु। म फर्स्ट, ऊ सेकेन्ड, यो थर्ड।
खाने थर्डले त कति पोल्यो।
सेकेन्ड र थर्डले। बोल न केही।
पिरो भएर बोल्नै नसक्ने।
बोल्दैन अब।
साथीहरू म त किन चाहिँ केही पनि छिटो खान सक्दिनँ नि।
त्यति त भन्नै पऱ्यो साथीहरू। अन्त पसिना कस्तो पसिना आएर साथीहरू, मेरो यता छ कि स्प्राइट, यो पनि खान पाइन्छ होला नि।
कुरोतिर
किन र नर्भस हुने साथी?
एकदम लाज लाग्यो भन्नु न।
नगरौँ है, बरु हान्ने गरौँ।
नो नो, पहिला भन्ने अहिले फेरि नगरौँ भनेर हुन्न नि। बल्ल आज यो
साथीहरू बरु म त यो खान सक्छु कि, तर म यो त यो फुल चाहिँ खान्न म। यो सानो फुल
अरूको हेरेर कम त मजा आउँछ। अब
म झन् यति ठुलो।
ल दुईजनाले खाने अब। ल 1 2 3 गयो नि।
म अब हेर्छु र अमिता हेर्छु यिनीहरूको।
किनभने साथी पनिसमेन्ट चाहिँ एक्सेप्ट गर्नै पर्यो। अब यो गेमको रुल्स चाहिँ त्यही छ। अब हामी म र दिदी चाहिँ खाना हाल्दैछौँ। ल चेस गरौँ।
मलाई चाहिँ मजा आउनु भयो। खानुपर्छ है, थोरै भए पनि चाहिँ यति यतिको पहाड त कडम कडम पार्नुपर्छ।
देखाउनुपर्छ है खाना। Let's see.
ममता खाने हेल्थको लागि पनि राम्रो हो कि यो तितो खानु। चरम चरम चबाएर
तितो छ।
तितो भन भनेर भएन नि, खानु पर्यो नि साथीहरू।
खानुपर्छ एकछिन त
भयो।
अह खानु त पर्यो नि।
त्यति धेरै त नखाऊ।
खाऊ के खाऊ के बेस्ट यार तिम्रो।
ल पनि तिमीले पनि खाऊ।
मैले त किन खाने विनर।
साथीहरू। तर हामीले कति छिटो खायौँ है।
तितो रहेछ।
यो पनि खानुपर्छ ल, अकबरे पनि यो पनि खानुपर्छ,
यो दुई तिनवटा होइन,
यो पनि खानु पर्यो नि। यो राम्रो हो कि सलाद जस्तै त हो नि यो।
यो चाहिँ
म यो मान्दिनँ है गाइज। हेर्नु अघि चाहिँ त्यत्रो उस भन्ने अनि अहिले चाहिँ आएर यति खाने।
हाफ हाफै हो। मनपर्छ कि नै?
खाइदेऊ न यो लौ
नखाने।
म त भयो त्यो त।
एक हुनु लौ साथीको
साथीको लागि हजुरले आफूले खानुभयो।
कस्तो थोरै खानुपर्छ कि नै प्लिज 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 के तितो भन्नु भयो।
तितो।
आफ्नो आफू हारेपछि त अनि पनिसमेन्ट त एक्सेप्ट गर्नु पर्यो त।
म त फर्स्ट भएको नि।
Let's see यो साथीहरू
यो त खाऊ है पुरै पुरै, यो त राम्रै हो कि हेल्थको लागि पनि।
अलि अलि
म त नखाने।
सानो
ए कस्तो यस्तो गर्न पाइन्छ भन्नु त गाइस, तपाईँहरूले कमेन्ट गर्नु त।
होइन,
वाउ
उसले चाहिँ स्किन राम्रो गर्छ साथीहरू।
हेर्नु त स्किन राम्रो भएर कति राम्रो भयो। Wow, so beautiful. मेरो चाहिँ हेर्नु त गाइस पसिना आएर ओ my God. अनि एउटा कुरा भन्न बिर्सेको, अनि मैले र मेरो बिष्टुले चाहिँ उस्तो उस्तै छ हाम्रो चाहिँ कुर्ता। देखाउ न, कपाल यस्तो गरेर देखाउनु, यस्तो गरेर। ए हाम्रो चाहिँ यस्तो उस्तै छ ल कुर्ता।
मैले कति मिठो मुखले खाएको साथीहरू।
म त मन पर्दैन।
किन अनि एक्सेप्ट नगर्ने, एक्सेप्ट गर्ने अनि फेरि मन पर्दैन अरे के, यस्तो त भएन नि। मन साथीहरूले पनि गाली गर्नुहुन्छ फेरि। प्लिज खाऊ न कस्तो र
म त नखाने।
पाइन त्यस्तो भन्न, पुरै मुख क्लिन गर्नुपर्छ खानु, मुख सबै भ्याउने क्लिन देखाउनु पर्छ।
अनि अचम्मै के।
मान्दिनँ यार साथीहरूले हेर्नु भयो छिटो, त्यो रुल्स नतोड्नु न।
मिठो भयो। मुखमा त तितो हो।
लिटरली सबै क्लिन क्लिन गरेँ।
मैले नि
अनि भिडियो चाहिँ अलिक सर्ट नै हुने भयो। अनि यस्तो केही कुराहरू गरेर यो भिडियोलाई चाहिँ अलिक कम्प्लिट गरौँ न। जम्मा 8 मिनटको भयो।
साथीहरू आज चाहिँ हामीले त्यो के अरे च्यालेन्ज भिडियो चाहिँ अलिक थोरै अलिक कम भयो, अनि हामीले चाहिँ एकदम सर्ट भयो त्यो भिडियो चाहिँ।
सर्ट भयो
अनि हामीले चाहिँ फेरि त्यसमै रिपिट गरेर भिडियोलाई चाहिँ अलि लङ गरौँ भनेर, किनभने अलि धेरै अलिक छोटो पनि अलिक त्यति राम्रो देख्दैन कि, त्यही भएर
लङ लङ, किनभने मलाई चाहिँ पर्सनल म्यासेज अब त्यति ठुलो त हाम्रो भइसक्यो छैन, युट्युब भर्खरै सुरु जर्नी सुरु छ हाम्रो। त्यही पनि म्यासेज गरेर बहिनीहरूले भाइहरूले कति सर्ट सर्ट भिडियो हालेको अलि लङ लङ हाल्नु नि जस्तो भयो नि भनेर भनेर त्यही भएर हामी चाहिँ कन्टिन्यू गरौँ।
त्यही भनेर हामीले चाहिँ अनि अलिक बढी अलिक धेरै मिनटको गरौँ भनेर साथीहरू।
त्यही हो,
अब हामी चाहिँ 1 2 3 सिजर पेपर जस्तै हो कि, तर हामी तिनजना भएको भएर 1 2 3 गरेर हामीले चाहिँ त्यही के अरे आफ्नो आफूलाई के के मनपर्छ भन्ने फेभरेट फेभरेट कुराहरू चाहिँ
सिम्पल सिम्पल क्वेसन, खानेकुराहरू जस्तै लुगाहरू, कलरहरू, अनि यस्तो डेस्टिनेसनहरू के घुम्न जानको लागि कहाँ मनपर्छ, यस्तो यस्तो मात्रै हो।
सोध्छौँ कि।
त्यो सोध्छौँ कि, तर अब हामी चाहिँ त्यही साथीहरू अब हामी सुरु गर्छौँ।
अरू जस्तो केही नै होइन।
ल 1 2 1 2 3 go.
क्युएनए जस्तो नि हो।
1 2 3 go.
1 2 3 go.
Ashish भएकै भला यस्तो है।
ल मलाई मेरो फेभरेट कलर त पिङ्क हो गाइज।
तेरो फेभरेट कलर के हो?
मलाई किनकि पहिल्यैबाट पिङ्क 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 मनपर्छ कि, त्यही भएर मेरो फेभरेट कलर पिङ्क हो।
ल फेरि
ल
1 2 3 go.
मेरो त ए तिम्रो भयो यसको गाइज।
दुइटाले गर्नुभयो, मेरो भयो है। ल सोध तिमीहरूले चाहिँ।
तपाईँ चाहिँ ड्रेसअप गरेर हिँड्न चाहिँ कुन अलिक कम्फोर्टेबल र देख्दा पनि अलिक कम्फोर्टेबल प्लस अलि यो लगाएर हिँड्न चाहिँ मलाई अलिक सुट पनि गर्छ, कम्फोर्टेबल पनि हो हुन्छ, प्लस यो यस्तो मनपर्छ मलाई प्रायः भन्ने जस्तो कुन ड्रेस सपोर्ट तँलाई?
हुन्छ।
मलाई चाहिँ हल्का बेली प्यान्टहरू अनि त्यस्तो मनपर्छ कि, अनि हल्का त्यो अलि आफूले ओभर साइजको के यो शरीरमा फिट भन्दा पनि हल्का ओभर साइजको कपडा लगाएर हिँड्न चाहिँ मलाई एकदम कम्फर्टेबल हुन्छ। अनि मलाई चाहिँ मन पनि त्यस्तै पर्छ। खासै म कुर्ताहरू चाहिँ त्यस्तो लगाउँदिनँ यताउति हिँड्दा चाहिँ, त्यही हो प्यान्टमै मलाई चाहिँ प्यान्ट टी सर्टमा एकदम कम्फर्टेबल चाहिँ लाग्छ।
कुर्ता त हामीले लगायौँ साथी, कुर्ता।
मेरो फेभरेट पनि त्यही हो कपडा लगाउनेमा, म त्यस्तै टाइपकै छु। 1 2 3 go.
2 3 go.
1 अहिले हात देखाउनु पऱ्यो कि ल।
2 ल 1 2 3 गो।
1 2 3 गो।
ल ममताले सोध ल अब त।
सोध क्वेसन, सोध्नु ल,
मैले के सोध्नु,
सोध्नु न के
कस्तो के क्यामेरा पछाडि भन्ने एकदम फनी हो साथी, त्यो क्यामेरा अन गरेपछि त यस्तो इनोसेन्ट भएर बस्ने क्या, अलि
म त बोल्नै आउनु,
नर्भस छ।
इनोसेन्ट भएर सोझो क्या
बोल्नै नआउने, पहिलो पटक भयो,
ल छिटो सोध्नु है, यस्तो
यस्तो।
पहिलो पटक भयो,
क्यामेरा पछाडि फेरि यति फनी छ नि साथीहरू, तपाईँले यो रियल फेस नै देख्नुभएको छैन कि यति फनी छ भनेर। मैले सोध्छु तेरो फेभरेट डिस खानेकुराहरूमा नि
लाज लाग्यो।
मेरो फेभरेट चाहिँ मलाई चाहिँ एकदम मनपर्ने नुडल्स प्लस अनि स्यान्डविचहरू यस्तो यस्तो मनपर्छ मलाई चाहिँ।
सानो है, पिज्जा मन पर्दैन?
चटपट
पिज्जा, बर्गर, एभ्रिथिङ, पानीपुरी, चटपट अब गर्ल्सहरूको त एकदम वान अफ the फेभरेटै हो। मेरो पनि फेभरेटमै पर्छ साथीहरू यिनीहरू चाहिँ। ल 1 2 3 गो। यति नै हो, धेरै चाहिँ अलि माथि नै।
1 2 3 1 2 3 गो।
1 2 3 गो।
ए
मन पऱ्यो। ल
अब ममताले सोध क्वेसन।
सोध्नु केही।
तपाईँ चाहिँ यस्तो साथीहरूको ग्रुप गरेर
हिँड्दा अब कसरी मन पर्छ, साथीहरूसँग हिँड्न मनपर्छ
वा
अलि माथि गर न, हातले देखेर के। 1 2
हात त देखिने जस्तो।
यस्तै
ल यस्तो गरौँ ल। 1
यस्तो त।
1 2 3 गो।
2 3 गो। ल सोध्नु हजुरले।
अब मैले के सोधौँ, मलाई त्यति बोल्नै आउँदैन, म चाहिँ हेरिरहेको छु।
तँलाई चाहिँ यस्तो ग्रुपमा के साथीहरूको ग्रुपमा यस्तो ठाउँमा घुम्न जान पाएदेखि यस्तो रमाइलो हुन्थ्यो जस्तो लाग्छ, कुन ठाउँ लाग्छ? जस्तो कि अब घुम्न त हामी जता साथी ग्रुपमा के ग्रुप टिममा चाहिँ यो ठाउँमा जान पाए अलिक चिल हुन्थ्यो, अलिक उस हुन्थ्यो भन्ने टाइप।
कुन ठाउँमा जान पाइन्छ साथीसँग भनेर मलाई चाहिँ मलाई चाहिँ साथीहरूसँग चाहिँ एकदम जान मन लागेको चाहिँ मुस्ताङ प्लस ढोरपाटन चाहिँ एकदम अब यो साथीहरूसँग एकदम मिलेर चाहिँ अलि दिनको लागि चाहिँ यस्तो मस्तले घुम्न छुट्टै प्लेसमा चाहिँ अलि आनन्द लाग्छ। त्यो जान मन पनि छ साथीहरू, तर एक दिन हामी अवश्य जाने पनि छौँ
अनि ग्रुपमा मतलब कि यो अलि यस्तो एक अलि नेचरको के नेचर लभली नेचर जस्तोमा घुम्न मन लाग्छ कि अलि त्यो हुन्छ नि अलि रमाइलो यस्तो हो, त्यस्तो कुन ठाउँमा चाहिँ नेचर लभ कि अलि रमाइलो ठाउँमा यस्तो?
पिस ठाउँमा। मलाई चाहिँ अलि अब त्यो त मलाई दुइटै रमाइलो पनि एकदम मनपर्छ अनि पिस ठाउँ पनि एकदम त्यो अब उस सिचुएसन समय हेरेअनुसार अनि वेदर अब कुन समयमा कुन ठाउँ राम्रो हुन्छ भनेर, अनि त्यो म चाहिँ दुइटै प्लस दुइटै सेम सेम हो।
सेम same same but butterfly.
ल भयो, धेरै सोधेन। Different म चाहिँ डिफ्रेन्ट सोधेको चाहिँ मैले चाहिँ यो रेस्टुरेन्ट मैले टिकटकमा देखेर, तर मलाई अलिक सुहाएन मलाई।
ल ल 1 1 2 3
ल 1 2 3 2 3 ल 1 2 3 Go.
1 2 3 go.
1 1 खेला पनि यस्तो गरौँ ल।
ल 1 2 3 गो।
1 2 3 गो।
ममता
ममता दिदी हो। मलाई चाहिँ हजुरले चाहिँ एउटा एकदम
अलि पानी है, अलि आवाज चाहिँ अलि ठुलो गरौँ ल।
अनि ल अनि हजुरलाई चाहिँ
त्यसो हजुर।
साथीहरू के मतलब हजुरलाई साथी चाहिँ मेरो साथी चाहिँ यस्तो टाइपको भइदियो हुन्थ्यो, मतलब हजुरलाई 3 2 3 गो।
1 2 3 गो।
लास्टमा साथीहरू मलाई नै पार्छ दुइटाले। ल सोध के।
अब के भनौँ अब तँलाई चाहिँ तेरो यो जुन हाम्रो उस कल्चरहरू छ नि, यो दसैँ तिहार अनि तिज, यो तिनवटा मध्येमा तेरो फेभरेट चाहिँ कुन चाड हो नि त? फेभरेट त हामी नेपालीहरूको लागि, हिन्दूहरूको लागि त सबै उत्तिकै छ कि भने अलि आफूलाई यो चाडपर्वहरू आउँदा अलि भाइब्स दिन्छ नि, त्यो अलि भाइब्स दिने अनि एकदम रमाइलो लाग्ने चाहिँ तँलाई यो तिज, दसैँ, तिहारमा चाहिँ कुन हो?
सबै हो। म चाहिँ एकदम अब त्यो चाडपर्व भन्छ साथीहरू जो पनि सबै अल एभ्रिथिङ सब एउटै हो, एकदम इम्पोर्टेन्ट हो।
सबै मनपर्छ भने नि त मैले।
अब हामी नेपालीको लागि चाहिँ चाड यो मनपर्छ यो मनपर्छ भन्ने चाहिँ हुन्न कि, तर मलाई चाहिँ अहिले आफूलाई उसलाई चाहिँ मलाई दसैँ नै हो, किनभने आफूभन्दा अब आफ्नो प्यारेन्ट्सहरूबाट टिका लगाउन पाइन्छ नि त, उहाँको आशीर्वाद लिनु नै ठुलो कुरा।
आफूलाई अलि हुन्छ नि त।
अनि प्लस तिज त बरु तिज पनि तर इम्पोर्टेन्ट त छ भने पनि तिजभन्दा पनि अझै दसैँपछि चाहिँ मलाई एकदम तिहार नै लाग्छ, किनभने आफ्नो के अरे दिदीभाइको एकदम ठुलो पर्व नै तिज हो, ए तिहार, सरी साथीहरू तिहार हो। त्यही भएर तिहार र दसैँ चाहिँ पहिला दसैँ अनि त्यहाँपछि तिहार अनि तिज त्यसपछि।
वान अफ the मेरो नि बेस्ट नै हो दसैँ चाहिँ। त्यो भाइब्स फेरि अर्कै हुन्छ कि त्यो गाउँघरमा, अझ गाउँघरमा चाहिँ स्पेसल रमाइलो हुन्छ नि त।
टिका लायो, पिङ हाल्यो। तर हाम्रो गाउँमा त्यति साह्रो मान्छे हुन्न, पहिला जस्तो चाहिँ हुन्न कि।
होइन, आउनुहुन्छ नि त दसैँमा त, जो जहाँ भए पनि
फेरि दसैँमा फेरि जो जहाँ जुन ठाउँमा बसे पनि फेरि आफ्नो गाउँघर चाहिँ आउनुहुन्छ।
आउनुहुन्छ। त्यही भएर मलाई चाहिँ दसैँ नै, मलाई नि दसैँ
सबैजना भेट भएर ग्यादरिङ चाहिँ सबै कुरा चाहिँ रमाइलो दसैँमै हुन्छ साथीहरू।
ममतालाई कुन मनपर्छ? मतलब कि अब यसको क्वेसन भयो नि, भन मेरो पनि दसैँ हो।
हजुर हजुरलाई को?
मेरो नि दसैँ तिहार।
तर तिज नै अब हाम्रो केटीको लागि त एकदम उसै भने पनि दसैँ तिहार जस्तो ठुलो चाहिँ अहिले म तिजलाई चाहिँ मान्दिनँ साथीहरू। मान्न त मान्छु कि भने पनि त्यो दुइटा कुरामा भन्दा चाहिँ म तिजलाई चाहिँ अलिक पछाडि नै राख्न चाहन्छु। ल फेरि
अब क्वेसन के?
2 2 3 go, 1 2 3 go।
1 2 3 go. 1 2 3 go.
ल 1 2।
1 1 2 3 go. मेरो ल।
ल तिमीलाई चाहिँ हेयर स्टाइलमा चाहिँ मतलब लङ हेयर मनपर्छ कि सर्ट हेयर मनपर्छ कि, अनि हेयरमा चाहिँ कस्तो कस्तो स्टाइल आफूलाई यस्तो गर्न पाएँ भने त्यस्तो लाग्छ कि कलरहरू?
मलाई त पहिलेबाट मेरो हेयर त खासै लङ पनि छैन, सर्ट भएर त्यति नि छैन, ठिक्कै। अब तपाईँहरू नै देख्न सक्नुहुन्छ मिडियम साइजको गाइज ठिक्कको।
अनि हजुरलाई बिलियालाई सोधेन।
त्यही मलाई चाहिँ अनि कस्तो मनपर्छ भन्दा मलाई चाहिँ पहिला एकदम कर्ली भन्दा पनि मेरो कर्ली कर्ली थियो र मलाई स्ट्रेट मन पर्थ्यो। अनि मैले कतिचोटि स्ट्रेट पनि गरेँ, तर अहिले चाहिँ किन किन हो मलाई चाहिँ कर्ली कपाल एकदमै मनपर्छ कि यो कर्ली कपाल हुन्छ नि त्यो त एकदम मनपर्छ। त्यही भएर योभन्दा पनि हल्का यत्रै लङ चाहिँ लङ पनि के भन्ने, यो त सर्ट नै छ। यही कपालमा चाहिँ कर्ली भएको चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। मलाई चाहिँ पहिला मेरो फेभरेट यस्तो सिल्की गर्ने के जो यो स्ट्रेट गरिन्छ नि त्यस्तो थियो भने अहिले चाहिँ मलाई मेरो यो हेयर चाहिँ मलाई कर्ली मनपर्छ गाइज।
अनि हजुरलाई
कुन मनपर्छ तिमीलाई?
सिल्की कि कर्ली?
मलाई गर्ली त मेरो छ।
सिल्की मनपर्छ अलरेडी हल्का हल्का त्यति साह्रो होइन तर हल्का हल्का चाहिँ
हल्का छ।
मेरो हेर्नु न गाइस, मैले पहिला जो स्ट्रेट गरेको थिएँ नि कति सिल्का थियो, अहिले चाहिँ मेरो फेभरेट कर्ली कर्ली हुँदै गएको क्या।
कर्ली छ।
त्यही भएर म चाहिँ अहिले चाहिँ मलाई कर्ली नै एकदम मनपर्छ के, एकदम फेभरेट।
भनिदिनु ल। साथीहरू आजको लागि चाहिँ भिडियो यति नै भयो। अब फेरि हामी अर्को भिडियोमा फेरि आउनेछौँ। हामी तिनटै दिदीहरूसँग म फेरि दिदीहरूलाई भिडियोमा लिएर आउनेछु साथीहरू। भिडियो चाहिँ के कस्तो भयो अब राम्रोसँग हेरेर अनि प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला, किनभने एकदम माया र सपोर्ट चाहिँ एकदम देखाइदिनु होला साथीहरू। बल्ल स्टार्टिङ गर्दैछु म चाहिँ भिडियोहरू। सबैजनाले like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। बाई।